पिता पुत्र पवित्र आत्मा येशूको नाउँमा। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने पिता परमेश्वर, तपाईँलाई
बप्तिस्मा चाहिँ हामीले व्यावहारिक रूपमा हामीले हेर्ने हो भने बप्तिस्मा भनेको चाहिँ
के गर्छ? आँखामै क्यामेरा ल्याउँछ।
हेलो गाइस, होइन आज चाहिँ मेरो बप्तिस्मा जानु आँटेको छु। म बप्तिस्मा गर्नु आँटेको छु हाम्रो चर्चबाट। अनि त्यही गर्नुको लागि कस्तो हुन्छ भने तपाईँहरूलाई देखाउनुको लागि भिडियो बनाएको हो, हेर्दै जानु होला है। हामी चाहिँ हाम्रो चर्च आइसकेको छौँ। हाम्रो चर्च चाहिँ यस्तो छ है। हामी चाहिँ मण्डलीभित्र पसिसकेको छौँ। अब त्यही सङ्गति एकछिन गर्छौँ अनि त्यसपछि जानुपर्ने हुन्छ। सङ्गति कस्तो हुन्छ हेर्दै जानुहोस् है त।
हुन्छ, आज हामी बप्तिस्माको कार्यक्रमको निम्ति यहाँ उपस्थित भएका छौँ। अनि बप्तिस्मा भनेको चाहिँ हामीले व्यावहारिक रूपमा हामीले हेर्ने हो भने बप्तिस्मा भनेको चाहिँ एउटा परिपक्वता भयो भने हामी बुझ्दछौँ। रीतिमा पनि हामीले हेऱ्यौँ भने विभिन्न कार्यक्रमहरू गर्ने गर्छन्। मान्छे जन्मिँदा जन्मेपछि उसलाई मनान गर्छन्, त्यसपछि छोराहरूको छेवर गर्छन्, अनि विवाह गर्छन्, अनि त्यसपछि के अन्त्येष्टि कार्यक्रमहरू हुन्छ बिहेपछि बिहापछि।
त्यो सङ्गति अहिले सकिसकेको छ। अब हामी चाहिँ बप्तिस्मा गर्न जान आँटेको छौँ है गाइस हो। हेर्दै जानु होला। हाम्रो चाहिँ सङ्गति सकिसकेको छ। अब हामी बप्तिस्मा गर्न जानुपर्ने छ। म तपाईँलाई देखाउने नै छु।
के गर्छ? के गर्छ? आँखामै क्यामेरा ल्याउँछ।
के खाएको सिजाले? हामी चाहिँ जाँदैछौँ अब ऊ पर हो होइन, ऊ त्यहाँ एकैचोटि तपाईँलाई देखाउने छु है। हामी चाहिँ अब आइसकेको छौँ होइन, अनि रेडी छौँ, हेर्दै जानु होला है त।
छोरालाई सहायता गर्नुभएको छ। तपाईँको छोराका ती भुल गल्ती कमीहरू प्रभु तपाईँको चरणमा राख्दछौँ, तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। पिता पुर्खाले गरेका कुनै पनि भुल गल्ती कमी छन् भने तपाईँले त्यो भुल गल्ती कमीलाई पनि तपाईँले धोई पखाली तपाईँले पवित्र तुल्याउनुहोस्। प्रभु प्रार्थना गर्दछौँ। तपाईँको छोरालाई तपाईँले आशिष दिनुहोस्। प्रभु प्रार्थना धन्यवाद छ प्रभु, तपाईँलाई सबै कुरा तपाईँको हातमा राखेर बिन्ती प्रार्थना गर्छौँ येशूको नाममा। अब नाक छोप्ने एउटा हातले होइन, मैले भनेपछि मात्रै है, छामाले यहाँ कम्मरमा पक्रिनु,
कसरी पो पक्रिन्छ पहिले त।
यस्तो एउटा हातले अनि यो हात
ए ए ए यसरी पहिले पनि
म पिता पुत्र पवित्र आत्मा भन्छु होइन, त्यसपछि छोडिदिनु है, जिउ छोडिदिनु है पुत्रलाई ल, हामी थामिहाल्छौँ। पिता पुत्र पवित्र आत्मा येशूको नाउँमा। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने पिता परमेश्वर, तपाईँलाई चाहिँ म धन्यवाद दिन्छौँ। तपाईँले प्रभु तपाईँको छोरालाई प्रभु तपाईँले सहायता गर्नुभएकोलाई धन्यवाद छ। हजुरले तपाईँको छोरा
स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ।
पिता, पुत्र, पवित्र आत्मा येशूको नाममा। धन्यवाद छ येशू प्रभु, तपाईँलाई समय धन्यवाद दिन्छौँ। यही कुरा तपाईँको आत्मा राख्ने बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा।
को हो त टुप गर्नुलाई तयार भएको दुईजना? आज उहाँको जन्म भएको छ।
अब घरतिर नआउने।
येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म गाउँछु हालेलुया, यसै कारण म गाउँछु हालेलुया। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म खुसी छु हालेलुया, यसै कारण म खुसी छु हालेलुया। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म नाच्छु हालेलुया, यसै कारण म नाच्छु हालेलुया। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय।
हुन्छ, अब हामीले कोरस निकाल्यौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद। अब हामी प्रार्थना गर्नेछौँ। यो हामीलाई सृष्टि गर्नुहुने पिता परमेश्वर, तपाईँलाई सबै धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो सुन्दर दिनुभयो। प्रभु, तपाईँले भएको छ। हामी बिन्ती प्रार्थना गर्दै माग्दछौँ आफ्नो येशू प्रभुको नाममा।
लु अब छिटो घर त बाबु।
उता उता उता
किन?
मिठो छ। अब भ्लग चाहिँ यति नै हो। यो चाहिँ मैले हाल्छु कि हाल्दिनँ थाहा भएन, किनकि यस्तो चिज त हाल्नुहुन्न होइन।
भयो।
अब चाहिँ म इन्ड गर्छु, किनकि यो भनेको पछि मैले कहिले बक्तिस गरेको छु, म कहिले परमेश्वरकोमा नयाँ जीवन पाएछु भन्ने समय डेट चाहिँ यहाँ रेकर्ड गरे अनुसार रहनेछ जिन्दगीभरि। त्यसको कारणले मैले चाहिँ यो दिमाग लगाएको हो। अब भने यस भ्लगलाई हामी के भन्नु छौँ कान्छीले नि?
Bye bye.
Bye bye.
Bye त होइन।
See you tomorrow भन्।
See you tomorrow.